हरिशयनी एकादशी अर्थात् तुलसी रोप्ने दिनको महत्त्वको बारेमा तपाईहरूको माझ आज म चर्चा गर्न चाहन्छु। ॐ नमो भगवते वासुदेवाय, ॐ नमः शिवाय, जय श्री हरि, जय तुलसी माता। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी सनातन हिन्दू धर्ममा अत्यन्त पवित्र र महत्त्वपूर्ण मानिने एकादशी मध्ये विशेष महत्त्व बोकेको हरिशयनी एकादशी अर्थात् देवशयनी एकादशी र यस दिन गरिने तुलसी रोपण तथा तुलसी पूजाको धार्मिक, आध्यात्मिक र सांस्कृतिक महत्त्वको बारेमा तपाईहरूको माझ चर्चा गर्नेछौँ। हरिशयनी एकादशीलाई कतिपय स्थानमा अषाढ शुक्ल एकादशी पनि भनिन्छ। सनातन परम्परा अनुसार यही दिनदेखि भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुन्छ भन्ने धार्मिक विश्वास छ। त्यसैले यसलाई देवशयनी एकादशी वा हरिशयनी एकादशी भनिएको हो। यस दिनदेखि भगवान विष्णुको चतुर्मास शयन आरम्भ हुने विश्वास गरिन्छ र लगभग 4 महिनापछि आउने हरिबोधनी एकादशीमा भगवान विष्णु जागरण गर्नुहुन्छ भन्ने मान्यता छ। यसै कारण हरिशयनी एकादशी केवल एउटा व्रतको दिन मात्र होइन, यो आत्मसंयम, भक्ति, प्रकृतिप्रति प्रेम, आध्यात्मिक साधना र सात्विक जीवनको आरम्भ गर्ने विशेष दिन पनि हो। त्यसैले आजको भिडियोमा हामी जान्नेछौँ हरिशयनी एकादशी भनेको के हो, भगवान विष्णु किन शयन गर्नुहुन्छ भन्ने धार्मिक मान्यता के हो, यस दिन तुलसी किन रोपिन्छ, तुलसीलाई भगवान विष्णुसँग किन जोडिएको छ, हरिशयनी एकादशीमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन, व्रत बस्दा के कुरामा ध्यान दिनुपर्छ र तुलसी रोप्दा तथा पूजा गर्दा कुन कुराको विशेष ख्याल गर्नुपर्छ। त्यसैले यो भिडियोको अन्तिमसम्म अवश्य हेर्नुहोला। हरिशयनी एकादशी भनेको के हो? हिन्दू पञ्चाङ्ग अनुसार आषाढ शुक्ल पक्षको एकादशीलाई हरिशयनी एकादशी भनिन्छ। हरि भन्नाले भगवान विष्णु र शयनी भन्नाले शयन गर्ने भन्ने अर्थ लाग्छ। सनातन परम्परा अनुसार यस दिनदेखि भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुन्छ भन्ने धार्मिक विश्वास छ। भगवान विष्णु सृष्टिको पालनकर्ता हुनुहुन्छ, त्यसैले उहाँको शयनको समयलाई सनातन परम्परामा विशेष आध्यात्मिक अवधिका रूपमा लिइन्छ। यस दिनदेखि सुरु हुने 4 महिनाको अवधिलाई चतुर्मास भनिन्छ। चतुर्मासको समयमा साधकहरूले आफ्नो जीवनलाई अझ बढी अनुशासित बनाउने, पूजापाठ गर्ने, जप ध्यान गर्ने, सत्सङ्ग गर्ने, दान गर्ने र सात्विक आहार विहार अपनाउने परम्परा छ। यस अवधिमा विवाह, गृह प्रवेश जस्ता केही शुभ संस्कार नगर्ने परम्परा पनि धेरै हिन्दू समुदायमा पाइन्छ। तर यसको अभ्यास क्षेत्र, सम्प्रदाय र परम्परा अनुसार फरक हुन सक्छ। चतुर्मासलाई मूल रूपमा बाहिरी उत्सवभन्दा आन्तरिक साधनाको समयको रूपमा बुझ्न सकिन्छ। हरिशयनी एकादशीमा तुलसी किन रोपिन्छ? अब प्रश्न उठ्छ, हरिशयनी एकादशीलाई तुलसी रोप्ने दिनको रूपमा किन विशेष महत्त्व दिइन्छ? सनातन धर्ममा तुलसीलाई अत्यन्त पवित्र वनस्पति मानिन्छ। धार्मिक मान्यता अनुसार तुलसी भगवान विष्णुलाई अत्यन्त प्रिय छिन्। त्यसैले भगवान विष्णुको पूजा गर्दा तुलसी पत्र अर्पण गर्ने परम्परा छ। तुलसीलाई केवल एउटा बिरुवा मात्र नभई पवित्रता, भक्ति, शुद्धता र सात्विकताको प्रतीकका रूपमा सम्मान गरिन्छ। त्यसैले हरिशयनी एकादशीको दिन घरमा तुलसी रोपेर, तुलसीको मठ बनाएर वा पहिलेबाट रहेको तुलसीको पूजा गरेर भगवान विष्णुको आराधना गर्ने परम्परा छ। यो दिन तुलसी रोप्नुको गहिरो सन्देश पनि छ। हामीलाई आफ्नो घरमा एउटा बिरुवा रोप्छौँ, त्यसैलाई पानी दिन्छौँ, माया गर्छौँ, सुरक्षा गर्छौँ र त्यससँगै हाम्रो जीवनमा प्रकृति र आध्यात्मिकताको सम्बन्धलाई पनि बलियो बनाउँछौँ। त्यसैले तुलसी रोपणलाई केवल धार्मिक कर्मको रूपमा मात्र नभई प्रकृतिप्रतिको सम्मान र वातावरण संरक्षणको प्रतीकका रूपमा पनि बुझ्न सकिन्छ। तुलसीको धार्मिक महत्व। सनातन परम्परामा तुलसीलाई भगवान विष्णुकी प्रिय मानिन्छ। भगवान विष्णुको पूजा गर्दा तुलसी पत्र चढाउने परम्परा छ। तुलसीको पात भगवान विष्णुलाई अर्पण गर्दा भक्तिभाव, श्रद्धा र समर्पणका प्रतीक मानिन्छ। धार्मिक कथाहरूमा तुलसीसँग जोडिएका विभिन्न प्रसङ्गहरू पाइन्छन्। तुलसीको महत्व केवल पूजा र धार्मिक कर्मकाण्ड मात्र नभई सीमित छैन। हाम्रो संस्कृतिमा तुलसी घरको आँगनमा रोपिन्छ। बिहान बेलुका तुलसीको पूजा गरिन्छ, दीप प्रज्वलन गरिन्छ, प्रदक्षिणा गरिन्छ। यसले मानिसलाई दैनिक रूपमा केही समय ईश्वरको स्मरण गर्न प्रेरित गर्छ। आजको व्यस्त जीवनमा मानिस मोबाइल, सामाजिक सञ्जाल र भौतिक दौडधुपमा गई हराइरहेको अवस्थामा तुलसीको मठ हाम्रो घरमा रहेको एउटा सानो आध्यात्मिक केन्द्र जस्तै बन्न सक्छ। तुलसीको वैज्ञानिक महत्व। तुलसीको धार्मिक महत्वसँगै यसको आयुर्वेदिक तथा पारस्परिक महत्व पनि रहेको छ। तुलसीलाई आयुर्वेदमा विभिन्न प्रयोजनका लागि प्रयोग गरिँदै आएको पाइन्छ। यसमा सुगन्धित तथा जैविक रूपमा सक्रिय यौगिकहरू पाइन्छ। परम्परागत रूपमा तुलसीलाई वातावरणमा ताजगी र सुगन्ध ल्याउने वनस्पतिमा रूपमा पनि सम्मान गरिन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। तुलसीलाई धार्मिक आस्थाका कारण पूजा गर्नु र यसको पारस्परिक औषधीय प्रयोग गर्नु अलग विषय हुन्। कुनै स्वास्थ्य समस्या भएमा केवल तुलसीमा निर्भर हुनु हुँदैन। आवश्यक परे योग्य स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्छ। सनातन संस्कृतिले प्रकृतिलाई देवतासँग जोडेर संरक्षण गर्ने एउटा सुन्दर परम्परा विकास गरेको देखिन्छ। तुलसीलाई पूजा गर्नु भनेको केवल एउटा बिरुवालाई पूजा गर्नु मात्र होइन, यसको एउटा सन्देश यस्तो पनि हो: प्रकृतिलाई सम्मान गर, वनस्पतिलाई संरक्षण गर, घर परिवारलाई हरियाली बनाऊ, प्रकृतिसँग प्रेम गर। हरिशयनी एकादशीमा के गर्ने, अब कुरा गरौँ। हरिशयनी एकादशीको दिन के के गर्नुपर्छ? सबैभन्दा पहिलो कुरा हो बिहान चाँडै उठ्ने। सम्भव भएसम्म बिहान सूर्योदय अघि उठेर स्नान गर्ने, घर सफा गर्ने, पूजा गर्ने स्थान सफा राख्ने, शरीर र मन दुवैलाई शुद्ध र शान्त बनाउने प्रयास गर्ने। भगवान विष्णुको पूजा गर्ने। यस दिन भगवान विष्णुको पूजा गर्नु विशेष फलदायी मानिन्छ। भगवान विष्णुको मूर्ति वा तस्बिर अगाडि दीप प्रज्वलन गर्ने, धूप, फूल, अक्षता, नैवेद्य आदि अर्पण गर्ने, सम्भव भए ॐ नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने, भगवान विष्णुको स्मरण गर्ने, तुलसीको पूजा गर्ने। यदि घरमा पहिलेबाट तुलसीको बिरुवा छ भने तुलसीको मठ सफा गर्ने, तुलसीलाई श्रद्धापूर्वक जल अर्पण गर्ने, दीप प्रज्वलन गर्ने, धूप बाल्ने, तुलसीको पूजा गर्ने। तर तुलसीलाई पानी दिँदा धेरै पानी हालेर बिरुवा नै बिगार्नु हुँदैन, आवश्यकता अनुसार मात्र पानी दिनुपर्छ। तुलसीको रोपण गर्ने। यस दिन नयाँ तुलसीको बिरुवा रोप्ने परम्परा पनि छ। तुलसी रोप्दा सफा र उपयुक्त स्थान छनौट गर्नुपर्छ। घाम लाग्ने, हावा चल्ने र पानी जमेर नरहने ठाउँ राम्रो हुन्छ। गमला वा तुलसीको मठमा राम्रो माटो प्रयोग गरेर तुलसी रोप्न सकिन्छ। बिरुवामा रोपेपछि त्यसको नियमित हेरचाह गर्ने सङ्कल्प गर्नुपर्छ, किनकि बिरुवा रोप्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई हुर्काउनु अझ ठुलो जिम्मेवारी हो। व्रत तथा उपवास गर्ने। एकादशीका दिन धेरै भक्तजन व्रत बस्ने गर्छन्। कसैले निर्जल व्रत गर्छन्, कसैले फलाहार गर्छन्, कसैले सात्विक भोजन गर्छन्, तर सबैको स्वास्थ्य अवस्था समान हुँदैन। त्यसैले आफ्नो स्वास्थ्य अनुसार व्रत बस्नु उचित हुन्छ। बिरामी, वृद्ध, वृद्धा, गर्भवती महिला, साना बालबालिका वा नियमित औषधि सेवन गर्ने व्यक्तिले व्रत बस्नु अघि चिकित्सकीय सल्लाह लिनु राम्रो हुन्छ। व्रतको वास्तविक उद्देश्य शरीरलाई दुःख दिनु मात्र होइन, मनलाई संयमित बनाउनु हो। त्यसैले व्रत बस्नु नसके पनि भगवानको स्मरण, सात्विक आहार, सेवा र दान गर्न सकिन्छ। विष्णु सह स्नान तथा धार्मिक ग्रन्थको पाठ गर्ने। सम्भव भए भगवान विष्णुसँग सम्बन्धित स्तोत्र पाठ गर्न सकिन्छ। विष्णु सहस्रनाम सुन्न वा पाठ गर्न सकिन्छ। भगवद् गीता पढ्न सकिन्छ। रामायण, भागवत वा अन्य धार्मिक ग्रन्थको अध्ययन गर्न सकिन्छ। तर केवल पुस्तक पढेर मात्र होइन, यसको शिक्षालाई जीवनमा उतार्नु अझ महत्त्वपूर्ण हुन्छ। दान तथा सेवा गर्ने। एकादशीको दिन आफ्नो क्षमता अनुसार दान गर्नु राम्रो मानिन्छ। गरिब तथा असहायलाई भोजन गराउने, वृद्ध वृद्धाको सेवा गर्ने, आवश्यकतामा परेकालाई सहयोग गर्ने, पशुपक्षीलाई दाना र पानी दिने, सम्भव भए बिरुवा रोप्ने, यी सबै कर्मलाई पुण्य र सेवाको भावनासँग जोड्न सकिन्छ। हरिशयनी एकादशीमा के नगर्ने? अब अत्यन्त महत्त्वपूर्ण कुरा। हरिशयनी एकादशीमा के के गर्नु हुँदैन? 1. झुट, छल र कपट नगर्ने। एकादशी व्रत बसेर दिनभरि अरूलाई झुट बोल्ने, छल गर्ने र धोका दिने हो भने व्रतको आध्यात्मिक उद्देश्य नै कमजोर हुन्छन्। त्यसैले सत्य बोल्ने प्रयास गर्नुपर्छ। 2. क्रोध र विवादबाट टाढा रहने। यस दिन सकेसम्म झगडा, विवाद, गालीगलौज र कटु वचनबाट टाढा रहनुपर्छ, किनकि आध्यात्मिक साधनाको पहिलो चरण नै मनको शान्ति हो। 3. नकारात्मक सोच कम गर्ने। अरूको निन्दा गर्ने, कुरा काट्ने, ईर्ष्या गर्ने, द्वेष राख्ने यी कुराबाट टाढा रहनुपर्छ। एकादशीलाई आध्यात्मिक चिन्तनको दिन बनाउनु राम्रो हुन्छ। 4. तुलसीको अनादर नगर्ने। तुलसीलाई सनातन परम्परामा अत्यन्त पवित्र मानिन्छ। त्यसैले तुलसीको बिरुवालाई जताभावी कुल्चिने, भाँच्ने वा अनावश्यक रूपमा क्षति पुर्याउने काम गर्नु हुँदैन। तुलसी पत्र टिप्दा पनि श्रद्धापूर्वक टिप्ने परम्परा छ। धेरै परम्परामा राति, द्वादशी आदि विशेष समयमा तुलसी पत्र नटिप्ने मान्यता छ। त्यसैले आफ्नो घर परिवार र सम्प्रदायको परम्परा पालना गर्नु राम्रो हुन्छ। 5. व्रतको नाममा शरीरलाई अत्यधिक कष्ट नदिने। व्रत भनेको आत्मा स्वयं हो। आफ्नो शरीरको क्षमता नहेरी कठोर उपवास गर्नु उचित हुँदैन। धर्मले स्वयं सिकाउँछ, शरीरलाई हानि पुर्याउन होइन। 6. मन्दिरा, नशालु पदार्थ र तामसिक व्यवहारबाट टाढा रहने। एकादशी तथा चतुर्मासको समयमा सात्विक जीवनशैली अपनाउने परम्परा छ। त्यसैले नशालु पदार्थ, अनावश्यक भोगविलास र तामसिक व्यवहारबाट टाढा रहनु राम्रो हुन्छ। तुलसी रोप्दा ध्यान दिनुपर्ने कुराहरू। अब तुलसी रोप्ने व्यक्तिहरूको लागि केही महत्त्वपूर्ण कुरा। तुलसी रोप्दा सफा माटो प्रयोग गर्नुहोस्, पानी जम्ने ठाउँमा नराख्नुहोस्, पर्याप्त प्रकाश पुग्ने ठाउँमा राख्नुहोस्, अत्याधिक पानी नहाल्नुहोस्, बिरुवा सुक्न नदिनुहोस्। तुलसीलाई केवल पूजा गरेर छाड्ने होइन, नियमित रूपमा हेरचाह पनि गर्नुहोस्, किनकि तुलसी रोप्नु भनेको जीवन रोप्नु हो, बिरुवा हुर्काउनु भनेको प्रकृतिको संरक्षण गर्नु हो। हरिशयनी एकादशीको आध्यात्मिक सन्देश। अब हामीले एउटा गहिरो कुरा बुझ्न आवश्यक छ। भगवान विष्णु शयन गर्नुहुन्छ भन्ने धार्मिक मान्यता केवल एउटा कथा मात्र होइन। यसलाई आध्यात्मिक प्रतीकका रूपमा पनि बुझ्न सकिन्छ। हामी मानिस पनि कहिलेकाहीँ बाहिरी संसारको दौडधुपबाट विश्राम लिनुपर्छ। केही समय आफ्नो मनभित्र फर्किनुपर्छ, आफ्नो जीवनलाई समीक्षा गर्नुपर्छ, आफ्ना गलत बानी सुधार्नुपर्छ, नकारात्मक विचार त्याग्नुपर्छ, आध्यात्मिक साधना बढाउनुपर्छ। त्यसैले चतुर्मासलाई हामी आन्तरिक परिवर्तनको 4 महिने यात्राका रूपमा लिन सक्छौँ। यस अवधिमा एउटा सानो सङ्कल्प गरौँ। दैनिक केही समय ध्यान गर्ने, भगवानको नाम जप्ने, बिहान चाँडै उठ्ने, नियमित योग वा प्राणायाम गर्ने, स्वास्थ्य भोजन गर्ने, मोबाइल र सामाजिक सञ्जालको अनावश्यक प्रयोग घटाउने, आमा बुबाको सेवा गर्ने, वृद्ध वृद्धालाई सम्मान गर्ने, प्रकृतिको संरक्षण गर्ने र सकेसम्म अरूको जीवनमा सकारात्मक प्रभाव पार्ने। यदि हामीले यी कुरालाई जीवनमा उतार्न सक्यौँ भने त्यो नै सच्चा एकादशी व्रत हुनेछ। एकादशीको वास्तविक अर्थ। एकादशीलाई केवल खाना नखाने दिनका रूपमा मात्र बुझ्नु हुँदैन। एकादशीको मूल भावना हो इन्द्रिय संयम, मनको नियन्त्रण, विचारको शुद्धता, आहारको शुद्धता, व्यवहारको शुद्धता र ईश्वरप्रतिको समर्पण। यदि हामी दिनभर व्रत बसेर पनि अरूलाई दुःख दिन्छौँ भने त्यसको अर्थ के रह्यो?
यदि हामी पूजा गर्छौँ तर आमा बुबालाई अपमान गर्छौँ भने त्यो पूजा कति सार्थक भयो? यदि हामी तुलसीमा जल चढाउँछौँ तर प्रकृतिलाई नष्ट गर्छौँ भने तुलसी पूजा गर्नुको वास्तविक अर्थ कहाँ रह्यो? त्यसैले सनातन धर्मले हामीलाई बाहिरी पूजा मात्र होइन, आन्तरिक शुद्धता पनि सिकाउँछ। यस वर्ष एउटा सङ्कल्प गरौँ। आउनुहोस्, हरिशयनी एकादशीको अवसरमा हामी सबै एउटा सङ्कल्प गरौँ। एउटा तुलसी रोपौँ, सम्भव भए एउटा अन्य उपयोगी बिरुवा पनि रोपौँ, त्यसैको संरक्षण गरौँ। घर परिवार, घर वरिपरि हरियाली बढाउँ, प्लास्टिकको प्रयोग घटाउँ, प्रकृतिलाई सम्मान गरौँ, आमा बुबाको सेवा गरौँ, आफ्नो संस्कृतिको सम्मान गरौँ, बालबालिकालाई हाम्रो सनातन परम्पराको सकारात्मक पक्ष बुझाउँ र धर्मलाई केवल कर्मकाण्डमा मात्र होइन व्यवहारमा उतारौँ। हरिशयनी एकादशीको हामीलाई एउटा सुन्दर सन्देश दिन्छ। जीवनमा कहिलेकाहीँ रोकिएर आफैलाई हेर्नुपर्छ, आफ्नो मनलाई शुद्ध बनाउनुपर्छ, आफ्ना गलत बानीहरूलाई त्याग्नुपर्छ, प्रकृतिसँग जोडिनुपर्छ, ईश्वरको स्मरण गर्नुपर्छ र सेवा, प्रेम, दया र करुणाको बाटोमा अगाडि बढ्नुपर्छ। तुलसीको सानो बिरुवाले हामीलाई एउटा ठुलो शिक्षा दिन्छ। जसरी एउटा सानो बिरुवा नियमित हेरचाह पाएर ठुलो बन्छ, त्यसरी नै हाम्रो जीवन पनि दैनिक राम्रो कर्म, राम्रो विचार र राम्रो संस्कारबाट सुन्दर बन्छ। त्यसैले यस हरिशयनी एकादशीमा तुलसी रोपौँ, तुलसीको संरक्षण गरौँ, भगवान् विष्णुको स्मरण गरौँ, आफ्नो मनलाई भक्ति जागरौँ र चतुर्मासको यो पवित्र अवधिलाई आत्मशुद्धि र आत्मा परिवर्तनको अवसर बनाऊ। भगवान् श्रीहरिको कृपा सबैमाथि रहोस्। तुलसी माता सबैको घरमा सुख, शान्ति र समृद्धिको प्रतीक बनुन्। सबैको जीवनमा धर्म, संस्कार, सदाचार र सकारात्मकता बढोस्। यही शुभकामनाका साथ हरिशयनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना। ॐ नमो भगवते वासुदेवाय। जय श्री हरि, जय तुलसी माता, जय सनातन। यदि तपाईलाई आजको भिडियो मन परेको छ भने भिडियोमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै धार्मिक, आध्यात्मिक, सांस्कृतिक र सनातन धर्मसँग सम्बन्धित जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोस्। धन्यवाद, नमस्कार।